नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। सत्तारूढ दल नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा काम गर्न बाटो खुला। सर्वोच्च अदालतको संवैधानिक इजलासले संसद सदस्य हुनका लागि योग्यताको प्रश्न उठाउँदै दायर गरिएको रिटमा गौतमको पक्षमा सुनाएको हो फैसला। गौतमलाई मन्त्री बन्नबाट रोक्नका लागि मागिएको अन्तरिम आदेश दिन पनि अस्वीकार। संवैधानिक इजलासको यो आदेशसँगै गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा काम गर्न र थप संवैधानिक जिम्मेवारी लिनका लागि बाटो खुल्यो। यसअघि सर्वोच्च अदालतले गौतमको नियुक्ति यथास्थितिमा राख्न भन्दै जारी गरेको थियो अन्तरिम आदेश। संवैधानिक इजलासले पनि अन्तरिम आदेश नहुने गरेको छ फैसला। मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति कार्यालयले असोज 1 गते गौतमलाई राष्ट्रिय सभामा गरेको थियो नियुक्त। विभिन्न आयोजना तथा सीमानाकाको अनुगमनका लागि संखुवासभा पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बहुचर्चित अरुण तेस्रो आयोजना स्थलको अवलोकन। चीनसँगको सीमा क्षेत्रको किमाङ थाङका नाका, नेपाल, भारत र चीन जोडिने सडक कोशी करिडोर र सीमा सुरक्षा पोस्ट बीओपीको अनुगमनपछि अरुण तेस्रोको आयोजना अवलोकन। हालसम्म आयोजनाको 40% काम सम्पन्न भएको आयोजनाका प्रमुखद्वारा प्रधानमन्त्री ओलीलाई अवगत। 2074 वैशाख 28 गते प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा अरुण तेस्रोको गर्नुभएको थियो शिलान्यास। नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नाघ्यो। पछिल्लो 24 घण्टामा 2569 जना कोरोना संक्रमित थपिए। 2569 जना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,02,329। बुधबार कोरोना मुक्त भई 1666 जना भएका छन् डिस्चार्ज। यो सँगै नेपालमा डिस्चार्ज हुनेको संख्या 1,62,243 पुग्यो। विगत 24 घण्टामा 26 जनाको कोरोना संक्रमणबाट मृत्यु। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1174। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1261 जना संक्रमित थपिए। थपिएका मध्ये काठमाडौँका 976, ललितपुरका 204 र भक्तपुरका 81 जना रहेको तथ्याङ्क। भाइटिकाको भोलिपल्ट अर्थात् मङ्सिर 2 गते सरकारद्वारा सार्वजनिक बिदा। मन्त्रीपरिषदको निर्णयअनुसार गृह मन्त्रालयले किजा पूजाको अवसरमा दिएको हो सार्वजनिक बिदा। गृहका अनुसार मङ्सिर 2 गते देशैभरका सबै सरकारी कार्यालय, सार्वजनिक निकाय, सङ्घ संस्था र शिक्षण संस्थाहरू बन्द हुने। तिहारका लागि शुक्रबारबाट बन्द हुने सरकारी कार्यालय अब मङ्सिर 3 गते मंगलबारदेखि खुल्ने। निजी क्षेत्रको आत्मविश्वास र मनोबल नबढाइकन अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने अर्थमन्त्री विष्णु पौडेलको भनाई। कोभिडले सृजना गरेको चुनौतीलाई परास्त गर्दै अर्थतन्त्रलाई पुनरुत्थान गर्न रोजगारीका अवसर बढाउन र उत्पादन बढाउने काम निजी क्षेत्र बिना सम्भव नभएको तर्क। अहिलेको प्रतिकूल परिस्थितिका बीच पनि व्यवसाय सुचारू गर्न र राष्ट्रिय अर्थतन्त्रमा आफ्नो ठाउँबाट योगदान दिन अनुकूल परिस्थितिको निर्माण गर्ने भूमिकामा सरकार रहेको जिकिर। सरकारले घोषणा गरेका कार्यक्रमहरू कार्यान्वयनमा नगएको सम्बन्धमा आफ्नो ध्यान केन्द्रित भएको पनि अर्थमन्त्री पौडेलको भनाई। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठद्वारा राजस्वका दरहरू घटाउन माग गरेको जानकारी। सरकारले राजस्वका दरहरू घटाउँदा कारोबार बढ्न जाने र स्वतः राजस्वको आकार समेत बढ्ने भएकाले छिटोभन्दा छिटो राजस्वका दरहरू घटाउनु पर्ने श्रेष्ठको भनाई। करका दरहरू उच्च हुँदा कुनै पनि वस्तुको मूल्य बढी हुने भएकाले कतिपय सामानको अवैध आयात हुने गरेको व्यवसायीहरूको भनाई। भन्सार दर, राजस्व, मूल्य अभिवृद्धि कर लगायतका करका दरहरूमा सुधार आवश्यक रहेको व्यवसायीहरूको तर्क। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक फेरि पनि स्थगित। कंग्रेसले बिहिबारका लागि निर्धारण गरेको बैठक शुक्रबारसम्मका लागि गरेको हो स्थगित। बिहिबार दिउँसो 1 बजे बस्ने भनिएको केन्द्रीय कार्यसमिति बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने। उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला होम आइसोलेसनमा रहेका कारण बैठक सारिएको जानकारी। केही दिनअघि केन्द्रीय कार्यसमिति बैठकका लागि गरिएको कोरोना परीक्षणका क्रममा दुवै नेताको सुरक्षार्थ खटिएका दुईजना सुरक्षाकर्मीमा देखिएको थियो संक्रमण। सुरक्षाकर्मीमा संक्रमण देखिएपछि उपसभापति निधि र नेता सिटौला बस्नु भएको छ होम आइसोलेसनमा। प्रदेश नम्बर 2 सहित तराई तथा पहाडका विभिन्न जिल्लामा बसोबास गर्ने कुमाल समुदायको माटाका भाँडा बनाउने पुर्ख्यौली पेशा संकटमा।
कुमाल जातिले बनाउने हाँडी, घैँटा, गमला, सुल्पा, चिलिम, दिया, कलश, माट, सिरौटा, चुलो लगायतका सामग्री हुन लागेका छन् विस्थापित। प्लास्टिकका भाँडा निर्माण भएपछि माटोका सामग्री बिक्री कम हुँदा कुमालको पेसा परेको हो संकटमा। तिहार र छठमा बढी बिक्री हुने माटोका सामग्रीको सट्टा विद्युतीय सामग्रीको बजार बढेपछि कुमाल समुदायको पेसा गएको हो विस्थापित हुँदै। कुमालको पेसा व्यवसायीकरणका लागि सरकारी निकायका साथै गैर सरकारी संघ संस्थाले ध्यान नदिँदा ओझेलमा पर्दै गएको स्थानीयको भनाई। डडेलधुरा अस्पतालमा विशेषज्ञ सेवा सहितको रक्त सञ्चार केन्द्र नहुँदा सात पहाडी जिल्लाका बिरामीलाई समस्या। अस्पतालकै जमिनमा निर्माण भएको रेड क्रसको रक्त सञ्चार केन्द्रले समयमा सेवा दिन नसकेपछि बिरामीहरू परेका छन् समस्यामा। बिरामीको भिड हुने डडेलधुरा अस्पतालमा आकस्मिक रूपमा रगत खोज्न सयौं नागरिकलाई फोन गर्नुपर्ने बाध्यता। अस्पतालमै रक्त सञ्चार केन्द्र हुनुपर्ने स्थानीयको छ माग। रेड क्रसले सञ्चालन गरेको रक्त सञ्चार केन्द्रले सेवा दिन लापरवाही गरेपछि पाएका छन् नागरिकहरूले दुःख। रगत नपाएको गुनासो बढेपछि आफ्नै रक्त सञ्चार केन्द्र 7 दिनभित्र सञ्चालनमा ल्याउने डडेलधुरा अस्पतालको भनाई। रगत अभावमा जटिल खालका बिरामीलाई समस्या हुने भएपछि जिल्लामा रगतको उचित व्यवस्थापन गर्न बनेको छ अस्पताल सक्रिय। जिल्ला निर्वाचन कार्यालय रामेछापको निर्माणाधीन भवन 4 वर्षदेखि अलपत्र। भवन निर्माणको काम बीचैमा छाडेर निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि परेको हो भवन अलपत्र। मन्थली नगरपालिका वडा नम्बर 1 बस पार्कमा निर्माणाधीन 3 तल्ले पक्की भवन 2075 सालमा ढलान गरेर अलपत्र अवस्थामा छाडेर हिँडेका निर्माण व्यवसायी अहिलेसम्म फर्किएनन्। सम्बन्धित निकायले चासो नदिएको कारण निर्माण व्यवसायीले लापरवाही गरेको स्थानीयको भनाई। 2075 साल साउन महिनाभित्र सम्पन्न गरेर कार्यालयलाई बुझाइसक्ने गरी 2073 साल माघ महिनामा निर्माण व्यवसायी र जिल्ला निर्वाचन कार्यालय बीच भएको थियो दोहोरो सम्झौता। तोकिएको समयमा काम सम्पन्न नभएपछि निर्वाचन कार्यालयले ताकेता पत्र पठाउँदा निर्माण व्यवसायीले पत्र बुझ्ने गरेको थियो अस्वीकार। कार्यालयको पटक पटकको ताकेतापछि गएको साउनमा निर्माण व्यवसायी सम्पर्कमा आएपछि पुनः 1 वर्षको लागि गरिएको छ म्याद थप। म्याद थपपछि पनि निर्माण कार्य सुरु नभएको जिल्ला निर्वाचन कार्यालय रामेछापको भनाई। अलपत्र भवनको निर्माण तत्काल थाल्न जिल्ला निर्वाचन कार्यालय र निर्माण व्यवसायीलाई निर्देशन दिइसकेको जिल्ला प्रशासन कार्यालय रामेछापको भनाई। निर्माण व्यवसायीले अब पनि काममा ढिलाइ गरेमा कानुनी प्रक्रिया अगाडि बढाउने। कार्यालयको आफ्नो भवन समयमै सम्पन्न नहुँदा जिल्ला निर्वाचन कार्यालयले घर भाडामा लिएर गर्दै आएको छ कार्यालय सञ्चालन। तिहार नजिकैसँगै प्रहरीले बढायो पटका लगायत विस्फोटक जन्य पदार्थ नियन्त्रणमा सक्रियता। पछिल्ला दिनहरूमा उपत्यका प्रवेश गर्ने मुख्य नाका नागढुङ्गाबाट 4.5 बोरा विभिन्न किसिमका पटका बरामद गरिएको प्रहरीको भनाई। यस्तै सुनसरीको गढी गाउँपालिका 3 छिटाहा स्थित सडकबाट 15,000 रुपैयाँ मूल्य बराबरको विभिन्न किसिमका पटका बरामद गरिएको प्रहरीद्वारा जानकारी। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 2 जनालाई लिएको छ नियन्त्रणमा। देशका विभिन्न स्थानमा जुवा तास खेलिरहेका 23 जना प्रहरीको नियन्त्रणमा। लमजुङ प्रहरीले मध्य नेपाल नगरपालिकाको एक कृषि फर्ममा तास खेलिरहेको अवस्थामा लिएको हो नियन्त्रणमा। उनीहरूको साथबाट 11,47,000 रुपैयाँ बरामद गरिएको प्रहरीको भनाई। धनुषा प्रहरीले जुवा तास खेलिरहेका 2 जनालाई 1,45,000 भन्दा बढी नगदसहित लिएको छ नियन्त्रणमा। प्रहरीले पूर्वी नवलपरासी कावासोती नगरपालिका 15 बस्ने मिनराज महतोको घरमा तास खेलिरहेका 8 जनालाई नगद 1,86,000 नगद सहित गरेको छ पक्राउ। लमजुङ प्रशासनद्वारा तिहारका बेला खेलिने देउसी भैलोमा प्रतिबन्ध। विश्वव्यापी कोरोना भाइरस संक्रमण जोखिमका कारण नेपालीहरूको दोस्रो ठूलो पर्व दीपावलीका अवसरमा खेलिने देउसी भैलो लगाएको हो प्रतिबन्ध। देउसी भैलो लगायत अन्य भिडभाड हुने क्रियाकलाप, जुवातास खेल्ने, खेलाउने, आतिशबाजी, भुइँचम्पा, पटका जन्य पदार्थ बिक्री वितरणमा समेत प्रतिबन्ध। सुरक्षा समिति लमजुङले नजिकिँदै गरेको दीपावलीको अवसरमा जिल्लाको सुरक्षा व्यवस्थालाई गरेको हो कडाई। कोरोना संक्रमणको जोखिम उच्च रहेको अवस्थामा चाडपर्वहरू मनाउँदा पनि स्वास्थ्य सुरक्षाका विषयमा उच्च सतर्क भई मनाउन प्रशासनको आग्रह।
प्रशासनको आग्रहलाई बेवास्ता गरी अवाञ्छित क्रियाकलाप गरेमा कानून बमोजिम कारबाही गरिने प्रशासनले दिएको छ चेतावनी। कोरोना संक्रमितहरूका लागि अक्सिजन सहितको स्वास्थ्य सेवा दिन सुनसरीको धरान उपमहानगरपालिकाका वडाहरूद्वारा स्वास्थ्य सामग्री खरिद। कोरोना भाइरसका बिरामी बढ्दै जाँदा अस्पतालमा बिरामीले बेड र अक्सिजन नपाइने अवस्था सृजना भएपछि सुनसरीमा होम आइसोलेसनमै भएको छ उपचार सुरु। धरानका वडा कार्यालयहरूले स्वास्थ्य सामग्री खरिद गरी घर घरमै दिन थालेका छन् सेवा। होम आइसोलेसनमा बसेका बिरामीको उपचारका लागि वडाका स्वास्थ्यकर्मीलाई गरिएको छ परिचालन। अस्पतालमा भर्ना भएका कोरोना संक्रमितलाई अक्सिजन भेन्टिलेटर नभएका कारण उपचारमा भनेछ समस्या। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र बाँके जिल्लाको खजुरा गाउँपालिका बीच सहुलियतपूर्ण कर्जामा सहकार्य गर्ने सम्बन्धमा सम्झौता। बैंकका लुम्बिनी प्रादेशिक प्रबन्धक आनन्द सुवेदी र खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपतिले गर्नुभएको हो सम्झौता पत्रमा हस्ताक्षर। उद्यमीहरूलाई बैंकले नियमानुसार सहुलियतपूर्ण कर्जा अन्तर्गत कर्जा लगानी गर्ने। लगानी बोर्डद्वारा 3वटा परियोजनाका लागि 38 अर्ब 65 करोड बराबरको लगानी स्वीकृत। 77.5 मेगावाट क्षमताको भुन्साखोला जलविद्युत परियोजनाका लागि 17 अर्ब 62 करोड 40 लाख लगानी स्वीकृत। 57 मेगावाट क्षमताको हिमचुली दोर्दी जलविद्युत परियोजनाका लागि 10 अर्ब 61 करोड 91 लाख र 65 मेगावाट क्षमताको दुधखोला जलविद्युत परियोजनाका लागि 10 अर्ब 43 करोड 60 लाख लगानी स्वीकृत। लगानी बोर्ड कार्यालयको क्षमता अभिवृद्धि तथा संस्थागत विकासका लागि परियोजना ब्याङ्क र विभिन्न सरकारवाला निकायहरूसँग परामर्श गरी बोर्डको रणनीतिक योजना तयार गर्ने। राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनावको नतिजा स्वीकार नगर्नु लज्जास्पद भएको राष्ट्रपतिमा निर्वाचित भएका जो बाइडेनको भनाई। विश्वका विभिन्न देशका नेताहरूसँग सम्पर्क गरिरहेका राष्ट्रपतिमा निर्वाचित बाइडेनद्वारा कुनै पनि अवस्थामा शक्तिको हस्तान्तरण नरोकिने तर्क। ट्रम्पले ट्वीट गरेर अन्ततः आफूले चुनाव जित्ने गरेका छन् उल्लेख। हरेक 4 वर्षमा हुने चुनावमा अमेरिकी सञ्चार माध्यमले मतगणना अन्तिम चरणमा पुग्दै गएपछि विजयी हुने उम्मेद्वारको गर्छन् नाम घोषणा। राज्यहरूले इलेक्ट्रोल कलेज मतलाई डिसेम्बर 14मा प्रमाणीकरण गर्ने। नेपालसँग सीमा जोडिएको भारतको बिहारमा भएको चुनावमा सत्तारूढ गठबन्धन विजयी। भारतीय जनता पार्टी र जनता दल युनाइटेड जेडीयूको गठबन्धनले बिहारमा चौथो पटक सरकार बनाउने गरी निकालेको हो जीत। नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण फुटबल खेल दर्शक सहित हुने। बंगलादेश फुटबल फेडरेसन बीएफएफले दुई मैत्रीपूर्ण खेलमा दर्शकलाई मैदानमा प्रवेश गर्न अनुमति दिने गरेको छ निर्णय। नेपाल र बंगलादेश बीच कार्तिक 28 र मङ्सिर 2 गते ढाकामा हुँदैछ दुई मैत्रीपूर्ण खेल। विश्वभर फैलिरहेको कोरोना महामारीका कारण अधिकांश देशमा दर्शकलाई मैदानमा प्रवेशमा लगाइएको छ रोक। बीएफएफले खेलको टिकट मूल्य समेत तोक्यो। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपाली तयारीका लागि खेल्न लागेको छ मैत्रीपूर्ण खेल। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।